नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आज म तपाईहरुको माझमा 2081 सालमा घटेका महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। र आज तपाईहरुको माझमा म केही महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तर राख्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, सरकारले 100 रुपैयाँको नोटमा नेपालको नक्सा राख्ने निर्णय कहिले गरेको हो? यो चाहिँ 2081 वैशाख 20 मा गरेको हो। नेपाल सरकारले चाहिँ 100 रुपैयाँको नोटमा नेपालको नक्सा राख्ने निर्णय चाहिँ 2081 वैशाख 20 मा गरेको हो। अर्को प्रश्न त रहेको छ, अस्रे कसको कृति हो? अस्री कसको कृति हो? यो चाहिँ बालेनको कृति हो। त्यसैगरी अर्को प्रश्न त रहेको छ, नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मा मनाइन्छ। अर्को प्रश्न त रहेको छ, सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के थियो? यसको चाहिँ समृद्धि नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारा रहेको थियो। सातौं राष्ट्रिय सूचना सञ्चार प्रविधि दिवस 2024 को नारा। अर्को प्रश्न त रहेको छ, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 3 मा। अर्को प्रश्न रहेको छ, अर्थ डे कहिले मनाइन्छ? अर्थ डे अथवा पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22 मा। अर्को प्रश्न रहेको छ, सन् 2024 मा मनाइएको अर्थ डे को नारा के थियो? सन् 2024 मा मनाइएको अर्थ डे अथवा पृथ्वी दिवसको नारा के थियो? यसको उत्तर रहेको छ प्लान्ट भर्स प्लास्टिक्स रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको थियो, नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पलेसा गोवर्धनलाई। पलेसा गोवर्धनलाई चाहिँ नेपाल तेक्वान्दो सङ्घले चाहिँ वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ, 17औं संस्करणको युरोकप 2024 आयोजना कहाँ हुँदैछ? 17औं संस्करणको युरोकप 2024 को आयोजना कहाँ हुँदैछ? यसको उत्तर रहेको छ जर्मनमा जुन 14 देखि जुलाई 14 सम्म चाहिँ हुँदैछ जर्मनमा। अर्को प्रश्न रहेको छ, गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 वैशाख 4 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कहिले सुन्तला राष्ट्रिय फल घोषणा गरेको थियो? यहाँ अलिकति मिस्टेक भयो साथीहरू प्रिन्टमा। यहाँ चाहिँ 2080 चैत 30 मा चाहिँ सुन्तलालाई राष्ट्रिय फल चाहिँ घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा प्रदेश राजपत्रमा बागमती प्रदेश सरकारद्वारा प्रकाशित कहिले भयो? 2081 वैशाख 22 मा चाहिँ नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रदेश राजपत्रमा चाहिँ प्रकाशित चाहिँ 2081 वैशाख 20 मा भएको थियो। दोस्रो प्रश्न उत्तर, नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मान गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ पलेसा गोवर्धनलाई चाहिँ विक्रम सम्वत 2081 वैशाखमा चाहिँ सम्मानित गर्यो। यसै वर्ष उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। अर्को प्रश्न उत्तर, छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डिक काफ्ले र गायन मनिला सेताङ। छिनलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भुपु पाण्डेलाई चाहिँ प्रदान गरेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ तेवान बीचमा मितेरी सम्बन्ध कहिले कायम भएको? होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महासङ्घ तेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 15 मा।
अर्को प्रश्न रहेको छ, गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 8मा सेराङ गुम्बा र चुमरिङ गाउँपालिकाको संयुक्त पहलमा नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। त्यसै गरी अर्को प्रश्न रहेको छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर सन्दुक रोहित हुनुहुन्छ। अर्को प्रश्न, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको उत्तर रहेको छ G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022मा जर्मनमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनको यो अवधारणा ल्याएको हो। अर्को प्रश्न रहेको छ, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081मा हुने व्यक्तित्व को हुनुहुन्छ? गणतन्त्र गौरवमा सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अर्को प्रश्न उत्तर रहेको छ, मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्ने सफल पार्टी कुन हो? यसको उत्तर रहेको छ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ, PNC। मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा चाहिँ 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी चाहिँ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ। PACले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मैजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा पनि हेरिएको छ। अर्को प्रश्न त नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रतिष्ठान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई। अर्को प्रश्न रहेको छ, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 13 र 15 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याइनी सम्मानित हुने बैङ्क कुन हो? कुन कुन हो त? यो चाहिँ ग्लोबल आइएमई बैङ्क र हिमालय र नेपाल SBI bank. आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन कुन हुन् त? ग्लोबल आइएमई बैङ्क, हिमालय र नेपाल SBI bank रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? यसको उत्तर रहेको छ 20वटा रहेका छन्। अर्को प्रश्न रहेको छ, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 12 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्न सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? नेपाल र कतारका निजी क्षेत्रमा सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 12मा सन् 2024 अप्रिल 24मा चाहिँ सम्झौतामा हस्ताक्षर भएको हो। अर्को प्रश्न रहेको छ, ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? यसको उत्तर रहेको छ 15। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन, दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँग 11 सदस्य भएको छ। 6वटा देश 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा 6 थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia, संयुक्त अरब इमिरेट्स UAE हुन्। र ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको थियो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियाको एकतरिबर्गमा भएको हो र 15औं ब्रिक्स सम्मेलन 2023 अगस्त 22 र 24मा जोहानबर्ग दक्षिण अफ्रिकामा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? पृथ्वी, चन्द्रमा, मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो जापानको परियोजना हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ जर्मनमा। सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म चाहिँ युरोकप 2024 आयोजना गरिएको छ। सहभागी राष्ट्र चाहिँ 24वटा रहने भनिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बेलायतमा एआई सेफ्टी समिट चाहिँ आयोजना गरियो। कहिले? सन् 2023 नोभेम्बर 1 र 2 मा। अर्को प्रश्न रहेको छ, छैटौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? छैटौँ एसियन इन्डियन्स ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा। र सम्मेलनमा नेपाल सहित 25 देशका सहभागी रहेको छ र सम्मेलनको नारा शान्ति, समृद्धि, उत्थानशीलता, भविष्यका लागि साझेदारी भन्ने रहेको थियो। अर्को प्रश्न रहेको छ, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। र सन् 2023 अप्रिल 4 मा चाहिँ सदस्य बनेको हो फिनल्यान्ड। नेटोको स्थापना सन् 1949 मा भएको हो र प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदकोमा चाहिँ विजयी भएको छ? सन् 2024 देखि सन् 2026 सम्म एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यकालका लागि चयन भएको हो। यस परिषदमा चाहिँ 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान पनि छनौट सन् 2023 जुन 8 मा भएका छन्। परिषद नेपाल यसअघि सन् 1980, 1982, 2001, 2003, 2013, 2015 गरी 3 पटक निर्वाचित भएको छ। र अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो त? यो चाहिँ मालदिप्स रहेको छ। कतारी राजा अमीर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? कतारी राजा अमीर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? यसको उत्तर रहेको छ 2081 वैशाख 11 मा। 2081 वैशाख 11 मा चाहिँ कतारी राजाको चाहिँ नेपाल भ्रमण भएको थियो र 2081 वैशाख 12 मा चाहिँ उहाँ स्वदेश फिर्ता गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, कतारका राजालाई दिने दुईवटा हात्तीको नाम के हो? कतारका राजालाई दिने भनेको दुईवटा हात्तीको नाम चाहिँ खगेन्द्र र रुद्रकली रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? यसको उत्तर रहेको छ 2081 वैशाख 10 मा। अर्को प्रश्न रहेको छ, लोकतन्त्र दिवस कहिले मनाइन्छ? लोकतन्त्र दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 11 मनाइन्छ। लोकतन्त्र दिवस वैशाख 11 मनाइन्छ। अर्को प्रश्न रहेको छ, विश्व पुस्तक दिवस कहिले मनाइन्छ? विश्व पुस्तक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 23 मा। विश्व पुस्तक दिवस चाहिँ अप्रिल 23 मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, एसिसी मेन्स प्रिमियर कप 2024 को विजेता देश कुन हो? एसिसी मेन्स प्रिमियर कप 2024 विजेता देश कुन हो? यसको उत्तर रहेको छ युएई रहेको छ र उपविजेता चाहिँ ओमन रहेको छ। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22 मा मनाइन्छ। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मा मनाइन्छ।